हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोमा स्वागत गर्छु। अब हामी चाहिँ जापानमा ताइफु, भूकम्प, सुनामीको जस्तो हल्ला चलेको भएर सबैजना दिदी, म, रोजिना भएर सामान लिन जान लागेको। अल्छी लाएर हाई गर्दैछु म होइन। बिहान बिहानै 9 बजे उठेको, बिदाको दिन 9 बजे उठ्ने बानी छैन। 9 बजे उठ्यो, मुख मिच्दै थिएँ म त्यहाँ। अनि टक्क अगाडि हाम्रो गौतम बुद्ध शान्तिको प्रतीक हुनुहुन्छ हाम्रो घरको भित्तामा चाहिँ। टक्कै हेऱ्यो, मन फ्रेस बनायो। अनि त्यसपछि हामी घरबाट निक्लियौँ। निक्लिएर टक्क चस्मा लाएर, घाम छ फेरि बाहिर, निक्लियो होइन। दुईजना दिदी अगाडि अगाडि हिँड्नु भएको छ। घाम लास्टै छ फेरि आकाशमा, हेर्न नसकिने घाम छ। यो जापानमा 32-33 डिग्री घाम लास्टै पोल्ने, त्यो ढलनहरू तातेर। जाँदा जाँदै बाटोमा फेरि यस्तो दामी छ कि खेतीपातीहरू लगाएको टनेलहरू छ, के भन्छ, जोतेर राखेको, अगाडि उहाँ त्यो फार्महरू बनाएर राखेको छ है, तरकारी सरकारी लगाउने ठाउँ। गइयो हामी बिस्तारै बिस्तारै गइयो होइन, गर्मी भयो। अनि अब सामानहरू किन्न सुरु गरियो। सुप्पा पुगिसकेको थियो। त्यसपछि सुप्पामा गएर सामानहरू किनेर टक्क हाल्दै जुम्बी गर्दै यो चाहिँ नुडल्स सुडल्स, अब चामल पनि महँगिया छ होइन, नुडल्स सुडल्स अब चट्ट सजिलो हुन्छ नि त, केही आपद विपद परिहाल्यो भने त्यही भएर। अनि टमाटर समाटर यहाँ चाहिँ अलिकति क्यामेरा एङ्गल नमिलेको भएर उल्टो आएको छ भिडियो चाहिँ, सरी। त्यसपछि टमाटर टन्नै हालेको छ, छ सातवटा, किनकि स्वाद त ल्याउने टमाटर ल्यायो। अनि त्यसपछि अब टक्क हामीले कप नुडलहरू भरियो बकेटमा, तातो पानी हाल्यो, सट्ट खान सजिलो हुन्छ नि त, त्यही भएर बकेटमा कप नुडलहरू हाल्यो। अनि त्यसपछि हिँड्यो अरू सामानहरू किन्नलाई। मार्केटमा चाहिँ यहाँ चाहिँ त्यस्तो डर चाहिँ छैन, त्यही पनि मान्छेहरूले अलिअलि जुम्बी गरिरहेछन्, हामी पनि गरेको, त्यति डर चाहिँ छैन। अनि त्यसपछि यहाँ दिदीले भिडियो नगरे नगरे भनिरहनु थियो, चामल 10 किलोको बोक्न थियो, भिडियो नगर नगर भन्नु थियो, त्यही पनि मैले जबरजस्ती गरेको, नहाल भन्दै हुनुहुन्छ होइन। त्यही पनि हेरौँ, हालिदिन्छु म चाहिँ दिदीले कराए पनि। अनि घाम चाहिँ लास्टै छ होइन, हिँड्नै नसकिने घाम छ। अनि त्यसपछि फाइनली घर आइयो हामी। अनि घर आएर अनि सामानहरू झिकेर मिलाउने काम चलिरहेछ यहाँ। टक्क रोजिनाले सामानहरू पुस्ने, मासु पिचित्तिएछ कि फेरि माथि वेट धेरै भएर मासु पिचित्तिएछ। त्यही हो, सामानहरूको जुम्बी भइसक्यो। तपाईँहरू पनि गर्नुहोला। Thank you.